प्रश्न छ, के ध्यानले जब मलाई वर्तमान क्षणमा ल्याउँछ तब म मेरो भविष्यको निर्माण, एउटा सुन्दर भविष्यको निर्माणबाट चुक्छु त? अलिकति गहिरोसँग बुझ्नु जरुरी छ। यो प्रश्न अत्यन्तै सान्दर्भिक छ, व्यवहारिक पनि छ। पहिलो कुरा, ध्यान वा अध्यात्मका कुनै पनि विधिको अन्तिम निष्कर्ष हो कि म मेरो मनमा आफूभित्र फर्किउँ र आफूभित्र फर्किँदा म वर्तमान क्षणमा फर्किउँ। वर्तमान क्षणमा म फर्किएँ भने त्यतिखेर करिब करिब विचार शून्य हुन्छन्। केही बेर मेरा विचारका श्रृङ्खलाहरू नभएको अवस्थामा मेरो मन फर्किन्छ जब म वर्तमान क्षणमा फर्किन्छु। वर्तमान क्षणमा म फर्किएँ भने अरू पनि दुई चारवटा घटनाहरू घट्छन्। वर्तमान क्षणमा फर्किनु भनेको त एउटा सानो शब्द मात्रै हो, तर त्यसबाट नयाँ आकाश खुल्छ। जस्तो मान्नुहोस् कि कसैले भन्यो, म तपाईँलाई मेरो सबै सम्पत्ति दिन्छु। सम्पत्ति कति छ? 1 अरब सम्पत्ति छ, सबै सम्पत्ति दिन्छु भनेर प्रतिज्ञा गर्यो। के तपाईँलाई अब त्यो उसले भएको, त्यहाँ भएको उसको जमिन होला, 2-4 रोपनी वा 200-400 रोपनी जमिन होला, घर होला, त्यो सम्पत्ति उचालेर तपाईँलाई दिन्छ? दिँदैन। ब्याङ्कमा भएको ब्याङ्क ब्यालेन्स त्यो ब्याङ्कै उचालेर तपाईँलाई दिन्छ, झोलामा हालिदिन्छ? सक्दैन। उसले के गर्छ? त्यसको त्यो जम्मै कुराको प्रमाणस्वरूप एउटा सानो कागजमा दस्तखत गरेर दिन्छ या सम्पत्तिको साँचो तपाईँलाई हस्तान्तरण गरिदिन्छ। अब त्यो साँचो तपाईँले लगेर खोल्नुभयो भने तपाईँ सम्पत्तिको मालिक हुनुभयो, या त्यो सम्झौता अन्तर्गत, त्यो करार अन्तर्गत तपाईँ आफै त्यो सम्पत्तिको मालिक हुनुभयो। यसै गरी पुरै ईश्वरीय सत्ताको या दिव्य जीवनको, अलौकिक जीवनको, आध्यात्मिक जीवनको साँचो खुल्छ वर्तमान क्षणले मात्रै। वर्तमान क्षण एउटा नयाँ युगको, एउटा नयाँ अलौकिक संसारको साँचो हो। त्यसकारणले वर्तमान क्षणमा आइसकेपछि अब भविष्यको कसरी चिन्तन गर्नु मैले भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो, किनभने हामी अहिले वर्तमान क्षणमा आएका छैनौँ। अब त्यो तपाईँलाई कसैले अरबको दिया छ, तपाईँले भन्नुभयो कि यो त सम्पत्ति त ठिक छ, यो जम्मै सम्पत्ति त ठिक छ, तर मैले चाहिँ 1000 रुपियाँ खर्च गर्ने कहाँबाट निकालाउने भनेर सोध्नुभयो भने के भन्ने? तपाईँले साँचोको मूल्य या यो तमसुकको मूल्य बुझ्नु भएन भन्नु त हो। त्यहाँ त सबै कुरो छ नि त, तपाईँसँग अरबौँको सम्पत्ति छ, सबै कुरो छ, तपाईँले प्रयोग गर्न जान्नुपर्छ। अब ठिक त्यसै गरी वर्तमान क्षणमा मेरो चेतना आयो भने धेरै कुराहरू मसँग एकैचोटि घटित हुन्छन्, म भित्र आफै हुन्छन्। वर्तमान क्षणमा चेतना आउनु भनेको म एकछिन वर्तमानमा हुनु मात्रै होइन। के के हुन्छन् त? केही उदाहरणले बुझाउँछु म तपाईँलाई। सबभन्दा पहिलो कुरा, मेरा पुराना नकारात्मक विचारका श्रृङ्खलाहरू टुट्छन् र जे गरे पनि हुँदो रहेछ, म दुखी रहेछु, मेरो जीवनमा दुःख रहेछ, संसार दुःख रहेछ, मलाई यसरी पीडा आउँदा रहेछन्, मलाई यसरी तनाव छ, चिन्ता छ, अशान्ति छ भन्ने जुन मेरो नकारात्मक विचारका श्रृङ्खलाहरू थिए नि, ती पुरै श्रृङ्खला बन्द हुन्छन् झ्याप्पै। त सबभन्दा पहिलो के भयो? म अतीतबाट पूर्ण रूपमा मुक्त हुन्छु। वर्तमान क्षणमा आउने बित्तिकै अतीतबाट म पुरै मुक्त हुन्छु। अतीतबाट मुक्त हुने बित्तिकै मसित कस्तो मन भयो? ताजा मन भयो, एउटा बच्चाको जस्तो मन भयो। सबभन्दा पहिलो घटना यो घट्छ। एउटा असाध्यै बच्चा जसलाई आत्मविश्वासको कुनै पनि कमी छैन, हेर्नुहोस् त, त्यो बच्चाले गएर सर्पलाई पनि खेलाइदिन्छ। यस्तो त्यो भरमग्दुर आत्मविश्वास नाम गरेको चिज के हो? बच्चालाई हेरे हुन्छ। कस्तो कति अबोध छ। बच्चाको आत्मविश्वासमा अज्ञानता हुन्छ, तर जो व्यक्ति वर्तमान क्षणमा फर्कियो उसको आत्मविश्वासमा ज्ञान पनि हुन्छ। अब एउटै फरक, बच्चा अबोध भएर आत्मविश्वासी हुन्छ, वर्तमान क्षणमा फर्किएको व्यक्ति बोधपूर्ण भएर आत्मविश्वासी हुन्छ, ज्ञानी धन आत्मविश्वासी हुन्छ। यो भयो भने के भयो त? मेरो पुराना सबै नकारात्मक विचारका श्रृङ्खला गए, अब एउटा नयाँ भविष्यको निर्माण गर्न सक्ने मेरो मन, प्रकृतिले मलाई जन्मिँदा जस्तो मन दिएको थियो त्यस्तै मन पाएँ अब मैले। प्रकृतिले त प्रत्येक मनुष्यलाई जन्माउँदाखेरि हेर्नुहोस् त, नाङ्गै जन्माउँदा पनि कति खुसी हुन्छ, कस्तो हेर्नुहोस् त, त्यो झोलुङ्गामा सुतिरहेको बच्चाको गरिमा त हेर्नुहोस्, उसले के लटरी परेको छ? त्यो पनि छैन। श्रीमती माइत गएकी छन्, त्यो पनि छैन। खुसी हुनुपर्ने कुनै कारणै छैन। या श्रीमान चाहिँ कहीँ विदेश जानुभयो धन कमाउन, त्यस्तो पनि छैन। मैले डिग्री पाएँ, त्यस्तो पनि छैन। विवाह हुने भयो, त्यस्तो पनि छैन। यस्तो मस्त खुसी हुन्छ त्यो बच्चा, हेर्नु त, किलकिलाएर एक्लै मस्त हाँसेको हाँसेको गर्छ। के कारणले खुसी भयो? कारण केही चाहिँदैन, खुसी हुनु मनुष्यको स्वभाव हो। खुसी हुन कारण चाहिन्जेल म कहिल्यै पनि वास्तविक रूपमा खुसी हुन सक्दिनँ। कारण बिना खुसी हुन जाने त्यस दिनदेखि मेरो खुसी कसैले पनि लुट्न सक्दैन। अब त वर्तमान क्षणमा म फर्किने बित्तिकै बच्चाको जस्तो मन हुन्छ, तर ज्ञानसहित। मेरो ज्ञान कहीँ पनि जाँदैन। मैले आजसम्म सिकेको, म वर्तमान क्षणमा फर्किने बित्तिकै मैले अझै दाल भात तरकारी खान सिकेको थिएँ, म कसरी खाने, यो प्रश्नै उठ्दैन। लुगा कसरी लगाउनु त वर्तमान क्षणमा फर्की, यो प्रश्नै उठ्दैन। मेरा सबै ज्ञान जस्ता कस्तै जीवित हुन्छन्। जीवित मात्रै होइन, मेरो ज्ञानमा ज्योति पनि आउँछ, प्रखरता पनि आउँछ, रङ्ग पनि आउँछ ज्ञानमा, र मेरा पुराना नकारात्मक विचारका श्रृङ्खलाहरू सबै टुट्छन्, पुरै टुट्छन्। सबभन्दा पहिले यो घटना घटित हुन्छ। यसका अरू पनि हाँगाबिगा छन्। एउटा हाँगाबिगा अर्को के छ? जब म वर्तमान क्षणमा फर्किन्छु, म स्वाभाविक रूपमा खुसी हुन्छु। कसैलाई देखाउन गिच्चा पनि हाँस्नु जरुरी छैन। र म आफै एउटा बडो मलिन अनुहार वा मलिन मन भएको व्यक्ति रहन्न। अब म स्वाभाविक प्राकृतिक रूपमा खुसी हुन्छु। किन? विचारको श्रृङ्खला बन्द हुने बित्तिकै म फेरि त्यो बालपनमा फर्किएँ। त्यो झोलुङ्गामा कोक्रामा सुतिरहेको 6 महिनाको बच्चा के चाहिँ विचार गरिरहेको होला त्यसले भन्नुहोस् त? कस्तो घर बनाउने भनेर विचार गरिरहेको होला? कसरी पढ्ने बाबै, यत्रो पुरा जीवन छ मेरो त, अहिले त मसँग केही पनि छैन, नाङ्गै छु, उठ्न पनि सक्दिनँ, आमाले दुध दिनुभयो भने बल्ल दुध खान पाइन्छ, नत्र पाइँदैन भनेर त्यसले चिन्ता गरिरह होला त्यो बच्चोले। चिन्ता त बुद्धि बिग्रिएपछि गर्ने हो, अहिले त बुद्धि ठिक छ। प्रकृतिले बुद्धि बिगारेर कहिले पठाउँदैन। प्रकृतिले त बुद्धि बिल्कुल ईश्वरवत दिएर पठाएकी हुन्छ, ईश्वरवत। ठ्याक्कै एउटा बच्चा र परमहंस एकै प्रकारको हुन्छ अरे प्रकृतिको हिसाबले। त स्वाभाविक खुसी पनि भयो। र अर्को तेस्रो पनि कुरा हामीले याद गर्नुपर्छ। जब वर्तमान क्षणमा मन फर्कियो, म वर्तमान क्षणमा फर्किएँ भने विचारका श्रृङ्खला त एकछिनलाई बन्द हुन्छन्। अब तपाईँलाई लाग्ला कि मेरा विचारका श्रृङ्खला त बन्द भए, म फेरि नयाँ विचार कहाँबाट ल्याउनु? घर बनाउनु त विचार चाहिन्छ, पढ्न त विचारको क्षमता चाहिन्छ, राजनीति गर्न विचार चाहिन्छ, काम गर्न विचार चाहिन्छ, धन कमाउन विचार चाहिन्छ, मान्छेसँग व्यवहार गर्दा पनि त विचार चाहिन्छ नि। विचार त चाहिन्छ मलाई। अब यो मेरो त विचार त बन्द भयो बाबा, लौ न कसरी ल्याउने? तपाईँले भन्नुहोला यो पनि साँचो नपाएको मान्छे या ठुलो सम्पत्तिको साँचो हो भन्ने बोध नभएको मान्छेको प्रश्न हो यो। किन? जब म वर्तमान क्षणमा फर्किन्छु र विचारका श्रृङ्खलाहरू बन्द हुन्छन्, त्यतिखेर के हुन्छ? म भित्रबाट सृजनशीलता जन्मिन्छ पहिलो पटक। होइन भने त मान्छे जे काम गरिरहेछ आजसम्म अहिले पनि त्यही काम गर्छ, कहिले पनि सृजनशील हुँदैन, क्रिएटिभ हुँदैन मान्छे। पुरानै कुरा निरन्तर गरिराख्नु के सृजनशीलता हो? विचारका श्रृङ्खला त टुट्छन्, तर म भित्र एउटा नयाँ सृजनशीलता जन्मिन्छ।
र विचारका श्रृङ्खला जुन टुट्छन् नि, ती नकारात्मक विचारका श्रृङ्खला टुट्छन्। सकारात्मक, मेरो स्वभावजन्य प्राकृतिक विचारहरू कहिले पनि टुट्दैनन्, तिनलाई कसैले पनि मार्न सक्दैन। विचारका श्रृङ्खला टुट्ने भनेको नकारात्मक वा मेरो नियन्त्रणमा नभएका विचारका श्रृङ्खला मात्रै टुट्ने हुन्। र अब एकपटक वर्तमान क्षणमा म आइसकेपछि म भित्रको सृजनशीलता जाग्यो, म भित्रको खुसियाली जाग्यो, आत्मविश्वास जाग्यो, प्रेम जाग्यो, स्वाभिमान जाग्छ, सबै सद्गुणहरू जाग्छन् एकैचोटिमा। म भित्र प्रार्थनाको सम्भावना छ, त्यो पनि जाग्छ। म भित्र पूजाको सम्भावना छ, त्यो पनि जाग्छ। सारा म भित्र रहेका सकारात्मक सम्भावना जाग्छन्। अब यो सकारात्मक सम्भावना एकैपटक जाग्छन् र नयाँ विचार जन्मिन्छन् भने अब यो व्यक्तिले जुन जुन विचारहरू गर्छ त्यो विचार बल्ल बलवान हुन्छ। आजसम्म त मैले कति विचार गरेँ के चाहिँ पुगेको थियो? गरिरहेका विचार जम्मै पुगेको भए त हरेक व्यक्ति ईश्वर भइहाल्थ्यो। सयौँ कुरा थिए, एउटा दुईटा कुरा पनि पुगेन भन्दैन न तनावमा गयो। तनाव यानि नकारात्मक विचारको श्रृङ्खला, मेरो महत्त्वाकांक्षा धेरै तर सफलता थोरैको परिणाम न हो। हामीलाई त्यस्तै बनाइएको छ। तर अब विचारका श्रृङ्खला टुटेपछि म जे पनि गर्छु भन्ने मलाई अब विचार आउँछ, त्यो विचार अत्यन्तै बलवान मात्रै आउँछ, बलशाली विचार आउँछ। अब पहिलो पटक मेरो विचारमा वजन हुन्छ, ओज आउँछ। आजसम्म मैले कसैलाई केही भने भने पनि म आफैलाई त्यो विषयमा म कन्भिन्स हुन्न, आश्वस्त हुन्न र पनि अरूलाई भनिरहेको हुन्छु। हेर्नुहोस् त, हामी के भन्छौँ, मेरो आफै ध्यान हराएर रातभरि सुत्न सकेका छैन, छोराछोरीलाई ध्यान दिएर पढ भन्छौँ। हामी अरूलाई उपदेश दिन्छौँ, अरूलाई सल्लाह दिन्छौँ, जबकि आफ्नै जीवनमा त्यो भइरहेको हुँदैन। एकपटक मेरो जीवन वर्तमान क्षणमा फर्कियो, मेरा विचारका श्रृङ्खला बन्द भयो भने अब मेरो बोलीमा वजन आउँछ, ओज आउँछ। अब मैले केही बोलेँ भने नि म भित्र यस्तो स्वाभिमान र आत्मविश्वास हुन्छ कि मेरो बोली अब केवल वाणी रहेन, त्यो बोली करिब करिब मेरो पुरा प्राणले भरिएर आउँछ। त्यसकारणले मेरो बोली सुनेर परिवर्तन हुने मान्छेको सङ्ख्या पनि बढ्न थाल्छ आफै। र मेरो बोली यसै बोले जस्तो हुँदैन, त्यसमा एक प्रकारको गुरुपन आउँछ। गुरुपन भनेको वजन हो। गुरु शब्दको अर्थ हुन्छ वजन, गुरुत्वाकर्षण भन्दैनौँ हामी, त्यो वजन आउन थाल्छ, त्यो ओज आउँछ। अहिले त मैले बोल्दाखेरि मेरो लागि पनि वजन छैन, अरूले सुन्नेलाई पनि वजन छैन बोलीमा। एकपटक म वर्तमान क्षणमा आएपछि मेरो जीवनमा मेरो सोच्ने तरिका, मेरो बोली, मेरो व्यवहार सबै कुरा परिवर्तन हुन्छ। र परिवर्तन कस्तो हुन्छ? दिगो प्रकारको परिवर्तन। यो होइन कि तत्काललाई के भयो फेरि भोलि अर्कै हुन्छ, होइन। दिगो परिवर्तन हुन्छ, तर बिस्तारै हुन्छ, एकाएक रातारात हुँदैन, बिस्तारै हुन्छ। जे कुरो रातारात हुन्छ नि त्यो कुरो कहिले पनि दिगो हुँदैन। एक दिन मैले ध्यान गरेँ, वाह क्या रमाइलो भन्ने लाग्यो भने भोलिपल्ट नराम्रो भइसक्छ त्यो मान्छेलाई। अलिकति मैले ध्यानमा केही कुरा सिकेँ भनेर भोलि पनि केही कुरो थप्यो भने यो मान्छेले अब ध्यानलाई दिगो बनाउँछ। अब यी जम्मै कुराको पृष्ठभूमिमा यो प्रश्नलाई फेरि हेरौँ ल। भविष्यको योजना कसरी बनाउने त? भविष्यको योजना त चाहिन्छ। मैले कस्तो जीवन निर्माण गर्ने हो, यहाँबाट म हिँडेर जानु पऱ्यो, यहाँबाट म घर जानु पऱ्यो भने पनि घर त भविष्यमा नै पुग्छु, अहिलेको अहिले वर्तमान क्षणमा त पुग्दिनँ।
अब म अध्ययन गर्नु पर्यो भने पनि, म क्याम्पस जानु पर्यो, विश्वविद्यालय जानु पर्यो भने पनि त्यो त भविष्यमा नै हुन्छ। हरेक कुरो भविष्यमा हुन्छ। अब वर्तमान क्षणमा जसको मन फर्कियो उसले भविष्यसँग कस्तो व्यवहार गर्छ? दुई प्रकारका मान्छे हुन्छन्। एउटा मान्छे जसको मन डराएर, आत्तिएर, त्रसित भएर आफै भविष्यमा गइरहेको हुन्छ। त्यो व्यक्तिले भविष्यलाई सम्झिँदा चिन्ताको अनुभव गर्छ। विगतलाई सम्झिँदा शोक हुन्छ, भविष्यलाई सम्झिँदा चिन्ता हुन्छ। अहिलेको हाम्रो जीवन हेऱ्यौँ भने भविष्यलाई सम्झिन थाल्यो भने डर लाग्छ। ओहो, यो पनि मर्छ, यो पनि मर्छ, म बुढो हुन्छु, यस्तो हुन्छु, खान पाउला नपाउला, मलाई प्रेम गर्लान् नगर्लान्। हेर्नुहोस् त, 100 वर्ष भविष्य विचार गर्नुहोस् त के हाल हुन्छ अहिले। धन्न ईश्वरले हामीलाई भविष्यको बारेमा चिन्तन गर्न सक्ने धेरै बुद्धि नदिकन पठाइदिया रहेछन्। होइन भने त हरेक व्यक्ति यसरी काप्थ्यो यहाँ। अलिकति भविष्यमा हेरौँ त, मैले माया गर्ने सबै मान्छे र मलाई माया गर्ने सबै मान्छेलाई घाटमा देख्छु मैले अहिले बसी बसी। भविष्य त चिन्तन गरेकै छैन मान्छेले, खालि कामनाका अलिकति जालोलाई भविष्य भन्न ठानेको छ। असली भविष्य त त्यो घाट पनि त होला नि, त्यो हाम्रो कल्पनामै आउँदैन। किन हामी भविष्यसँग असाध्यै डराएका छौँ क्या, असाध्यै डराएका छौँ, असाध्यै चिन्तित छौँ। भविष्यले हामीलाई छटपट्याएर मर्नु न बाँच्नु बनाएको छ। विगतले, अतीतले शोकको पोको दिएर पठाइदिएको छ र भविष्यले चिन्ताको अर्को नयाँ पोको झुन्डाएर आइज आइज भनिरहेछ, भविष्यले बोलाइरहेछ। अब यसरी शोक र चिन्ताको दोधारमा बाँच्ने मनुष्य पनि कहीँ बाँचेको होला? वर्तमान क्षणमा म फर्किएँ भने के हुन्छ? अब म भविष्यको विषयमा चिन्ता गर्न छोड्छु, चिन्तन गर्न प्रारम्भ गर्छु। किनभने मसँग आत्मविश्वास पनि छ, म जिउँदो मान्छे हुँ भन्ने पनि थाहा भयो। आज मसँग बल छ, बुद्धि छ, विवेक छ, भोलि पनि मसँग मेरो बल, मेरो बुद्धि, मेरो विवेक कहीँ पनि जान्नन् भन्ने छ। आज सूर्य उदाएका छन्, भोलि पनि उदाउँछन् भन्ने मलाई थाहा हुन्छ। भित्र एउटा गहिरो आत्मविश्वास, प्राकृतिक आत्मविश्वास, फेरि जबरजस्ती बाहिरबाट कसैले लेप लगाइदिएको आत्मविश्वास होइन, अन्जन लगाइदिएको आत्मविश्वास होइन, निरञ्जन आत्मविश्वास जन्मिन्छ भित्रबाट, लेप बिनाको आत्मविश्वास, प्राकृतिक आत्मविश्वास कि मेरो अरू केही भए पनि नभए पनि मेरो भित्रको हुनु, मेरो भित्रको ध्यान कहीँ पनि जान्न भन्ने मलाई थाहा हुन्छ। र ध्यानले सबैभन्दा ठुलो आत्मविश्वास दिन्छ, सबैभन्दा ठुलो आत्मविश्वास दिन्छ। कति दिन्छ आजसम्म कसैले नाप्न सकेका छैन, भविष्यमा पनि सक्ने छैन। र त्यो जगमा बसेर म भविष्यको बारेमा चिन्ता गर्दिनँ। अब चिन्ता गरेर केही पनि जन्मिँदैन। महाभारत भन्छ, हेर, तिम्रा जीवनमा दुई प्रकारका समस्या हुन्छन्। एउटा समस्या जुन समाधान हुन्छ, समाधान हुने प्रकारको समस्या, र अर्को समस्या जुन समाधान हुन गाह्रो हुन्छ, समाधान हुन नसक्ने समस्या। दुई नै प्रकारका समस्या नै हुन्छन्। त महाभारत के भन्छ भने, यदि तिम्रो समस्या समाधान हुने खाले हो भने किन चिन्ता लिन्छौ? समाधान हुन्छ। र यदि तिम्रो समस्या चाहिँ समाधान हुन नसक्ने खाले हो भने तिम्रो चिन्ताले समस्याको समाधान हुँदैन। चिन्ताले त न बन्न लागेको कुरो बन्छ, न बिग्रिन लागेको कुरो बन्छ, दुइटै बन्दैन। समाधान नहुने समस्याको समाधान पनि चिन्ताले दिँदैन, समाधान हुन सक्ने समस्याको समाधान पनि चिन्ताले दिँदैन। दुइटै अवस्थामा चिन्ता त नालायक मात्रै हो। चिन्ताले जीवनमा केही पनि जोड्दैन। हामी भन्छौँ नि, मलाई देशको चिन्ता लागिरहेछ, यो बेकार कुरा हो, बेकार कुरा। देशको चिन्ता लागेर केही हुँदैन। देशको विषयमा चिन्तन गर्नुभयो भने केही हुन्छ, चिन्ता लागेर केही पनि हुँदैन। चिन्ता लाग्ने फलाना ठाउँमा चाहिँ गाडी पल्टेछ, आज मान्छे मरेछ भनेपछि चुचुचु गर्ने हजारौँ हुन्छन्, ती आफै बिचरा हुन्, तिनको कुनै कामै छैन।
चिन्तन गर्ने मान्छेको मात्रै काम छ यहाँ। चिन्ता गर्ने मान्छे त आफू पनि डुब्छ, अरूलाई पनि लिएर डुबाउँछ, अरूको जहाज पनि डुबाउँदै हिँड्छ चिन्ता गर्ने मान्छेले। चिन्ता गर्ने मान्छे लायक मान्छे होइन। अब यो परिप्रेक्ष्यमा फेरि हेरौँ, जब म वर्तमान क्षणमा आउँछु, मेरो भविष्यको चिन्तन पनि वर्तमान क्षणमा गरेर बस्छु र मलाई के थाहा हुन्छ भने आज म चिन्तन गर्छु, चिन्तन गरे अनुसारको जीवन निर्माण गर्न थाल्छु र जुन दिन भविष्य आउँछ, कहिले पनि भविष्य आउँदैन। कसरी आउँछ? भविष्य वर्तमान नै बनेर आउँछ। कहिले भोलि आएको देख्नु भएको छ जीवनमा? भोलि हुँदैन, यो खालि मनको कल्पना मात्रै। अर्को वर्ष हुँदैन, जहिले पनि त्यो आजको दिन बनेरै आउँछ। भविष्य जहिले सुकै आज बनेर आउँछ। भविष्य भोलि कहिले पनि भोलिको रूपमा जीवनमा आउन सक्दैन। अर्को साल आगुम भन्छौँ नि, आगुम चाहिँ आगुम बनेर कहिल्यै पनि आउँदैन, यही वर्ष बनेर मात्रै आउन सक्छ, आजको दिन मात्रै बनेर आउन सक्छ। र जो व्यक्ति वर्तमान क्षणमा फर्कियो ऊ आफ्नो चिन्तन बनाउँछ, चिन्तन अनुसारको जीवन बाँच्छ र मैले सोचे अनुसारको जीवन भएन भने पनि चिन्तित हुँदैन, किनभने वर्तमान क्षणमा जे आउँछ त्यसलाई पचाउँछ उसले। अब वर्तमान क्षणमा फर्केको चेतनाले जीवनले जे दियो त्यसलाई सहर्ष स्वीकार गर्छ। जीवनसँग विरोध समाप्त हुन्छ। र दुई प्रकारका मात्रै मान्छे छन् हेर्नुहोस्, एउटा जो आफ्नै जीवनसँग लडिरहेका छन्, अर्को जो आफ्नो जीवनसँग लड्न छाडिदिए, जीवनलाई स्वीकार गरे। वर्तमान क्षणमा जो व्यक्ति फर्कियो ऊ पहिलो प्रकारको व्यक्ति हुँदैन, आफ्नो जीवनसँग लड्दैन, ऊ अब आफैसँग लड्दैन। र म आफैसँग लडिरहेको भएर नै विचारको द्वन्द्व चलेको हो। विचारको द्वन्द्व के हो? अरू कसैसँग झगडा गर्न गयो र अरू कसैसँग झगडा गर्न गयो भए त हात भाँचिन्थ्यो, खुट्टा भाँचिन्थ्यो होला नि, मेरो विचार किन भाँचिन्थ्यो? म आफू आफैसँग लड्दाखेरि धेरै विचार जन्मिएर विचारको बवन्डर खडा भएको हो। तनाव, चिन्ता, अशान्ति, डिप्रेसन जस्ता समस्या म आफै आफैसँग लड्दाखेरि जन्मेका हुन्, म अरू कसैसँग लड्दाखेरि जन्मेका होइनन्। त म आफैसँग लड्दाखेरि जन्मिने यी सबै समस्या यिनले मलाई कहीँ पनि पुर्याउँदैनथे। वर्तमान क्षणमा फर्केको मान्छे जीवन जब भोलि हुन्छ, भोलि पनि आजको रूपमा आउँछ, वर्तमान क्षणको रूपमा आउँछ। त्यो वर्तमान क्षणको रूपमा आएको जीवनलाई फेरि जस्ता कस्तै स्वीकार गर्छ। फेरि त्यतिखेर पनि त वर्तमान क्षणमा हुन्छ नि हो। आज वर्तमान क्षणमा अनि भोलि चाहिँ भविष्यको क्षणमा होला र यस्तो हुनुपर्ने, यस्तो नहुनुपर्ने, यस्तो भयो, यस्तो भएन इत्यादिको विश्लेषणतिर यो व्यक्ति लाग्दैन। थोरै हेर्छ, थोरै ध्यान दिन्छ, थोरै विश्लेषण गर्छ, ए अबदेखि यस्तो गर्नुपर्ने रहेछ भन्छ, पाठ सिक्छ, अघि बढिहाल्छ। उसलाई त्यो जम्मै कुरा समातेर रात दिन चिन्तित हुनुपर्ने कुनै कारणै रहँदैन। वास्तवमा जो व्यक्ति चिन्तित छ त्यो व्यक्तिलाई म बेरोजगार भन्छु। राम्रो काम भए त चिन्तन गर्ने फुर्सदै हुन्थेन, चिन्ता गर्ने फुर्सदै हुँदैन थियो नि बिचरालाई। बेरोजगार रहेछ, त्यस कारणले नै चिन्तित छ मान्छे। बेरोजगार भनेको फेरि यो राजनीतिले भन्ने, समाजशास्त्रले भन्ने रोजगारको म कुरा गरिरहेको छैन। म आफूले पुरै काम पाएको छु, 24 घन्टा मेरो मनले काम पाएको छ भने मेरो मनले चिन्ता किन गर्छ कि त्यही काम गर्छ कि चिन्ता गर्छ? चिन्ता गर्ने फुर्सद के को? चिन्ता गर्नको लागि त म खाली हुनुपर्छ, बेरोजगार हुनुपर्छ, अनि बल्ल मेरो मन चिन्तामा जान्छ। वर्तमान क्षणमा जसको मन फर्कियो त्यो व्यक्तिको मन भित्रबाट यति सक्रिय हुन्छ, आफै सक्रिय हुन्छ। नकारात्मक सोचमा जान्न, नकारात्मक विचारमा जान्न, भविष्यको बारेमा चिन्तामा जान्न, जन्मिँदै जन्मिँदैन यिनीहरू। बस आफै एक प्रकारको तरङ्ग चलिरहन्छ भित्र, एक प्रकारको तरङ्ग निरन्तर चलिरहन्छ। र वर्तमान क्षणमा फर्किएको व्यक्तिले भविष्यको परिकल्पना गर्यो भने यो परिकल्पना पुरा हुन्छ भन्ने बुझ्न सकिन्छ। किनभने यसको भविष्यको परिकल्पनामा प्रामाणिकता छ के। यसले भविष्यको चिन्तन गर्यो भने पनि केही लायक चिन्तन गर्छ। अब होइन भने त जसको जीवन वर्तमान क्षणमा फर्किएको छैन उसले डराएर आत्तिएर भविष्यको परिकल्पना गर्न खोज्छ। अब आफै डराएको छ, आत्तिएको छ, उसको परिकल्पना कस्तो होला? डर केन्द्रित हुन्छ, प्रेम केन्द्रित हुँदैन। उसको जीवन नै डर केन्द्रित हुन्छ। विवाह किन गर्छ? एक्लै बस्न डराएको छ, यस कारणले विवाह गर्छ। बच्चा बच्ची किन जन्माउँछ? होइन भने त मेरो त वंशै नाश हुने भयो कि भन्ने डर छ यसको मनमा, यस कारणले बच्चा बच्ची जन्माउँछ। किन पढ्छ? पढेन भने त म त कामै नलाग्ने हुन्छु कि भन्ने डरको कारणले पढ्छ। म मनुष्य हुँ, अध्ययन गर्नु मेरो स्वाभाविक जिज्ञासा हो भन्ठान्दै भन्ठान्दैन, यसले डरको कारणले पढ्छ। अब यो व्यक्तिले काम किन गर्छ? काम नगरे त काम तलबै पाइँदैन नि, यस कारणले काम गर्छ, डरको कारणले काम गर्छ। यो व्यक्ति आफू स्वस्फूर्त रूपमा काम गर्दैन। कसैसँग सम्बन्ध बनाउनु पऱ्यो भने किन सम्बन्ध बनाउँछ? आफू डराएको छ, यो व्यक्तिसँग सम्बन्ध बनायो भने केही लुट्न पाइन्छ भनेर सम्बन्ध बनाउँछ। होइन भने सम्बन्धै बनाउँदैन यो मान्छेले। बडो डराएको हुन्छ, चिन्तित हुन्छ, असाध्यै अविश्वासी हुन्छ यो व्यक्ति। घरमा हेर्नु त, श्रीमान श्रीमतीको बिचमा, परिवारमा हामीले हेऱ्यौँ, दुवैजना मान्छे असाध्यै विचारको बवन्डरले भरिएका छन् भने जहिलेसुकै झगडा गरिरहन्छ नि पति पत्नी, जहिलेसुकै झगडा हुन्छ। किन? उसले ठगिदेला कि, उसले ठगिदेला कि, उसले अर्कालाई आँखा लगाइदेला कि, उसले अर्कालाई हेर्देला कि भन्ने सदा चिन्ता हुन्छ। त्यो भएन भने पनि सम्पत्ति तलमाथि गर्देला कि भन्ने चिन्ता हुन्छ। त्यो भएन भने पनि घरमा भएका मान्छेसँग नराम्रो बोल्देला कि भन्ने चिन्ता हुन्छ। केही न केही चिन्ता त हुन्छ। ठिकसँग व्यवहार नगर्देला कि भन्ने चिन्ता हुन्छ, माया नगर्देला कि भन्ने चिन्ता हुन्छ। चिन्ताको जगमा विश्वास सम्भव हुँदैन। पारिवारिक विश्वासको लागि चिन्ता हुनु हुँदैन। चिन्ताको जगमा कहिले पनि विश्वास हुँदैन। विश्वासको लागि त शान्त मन चाहिन्छ। शान्त मनले विश्वास गर्न सक्छ, सबैलाई भरोसा गर्छ, सबैलाई प्रेम दिन सक्छ। यसरी हामीले हेऱ्यौँ भने ध्यानले मलाई जुन वर्तमान क्षणमा ल्याउँछ, यहीँबाट मात्रै म एउटा नयाँ जीवनको जग हाल्न सक्छु। एउटा जीवन जुन सृजनशील छ, एउटा यस्तो जीवन जुन प्रेमले भरिएको छ, ध्यानले भरिएको छ, एउटा यस्तो जीवन जहाँ अभावको कारणले होइन, सृजनाको कारणले मान्छे काम गर्छ। मसँग पुगेको छैन धन, त्यस कारणले धन कमाउँदैछु होइन, मसँग धन कमाउने क्षमता छ, त्यस कारणले धन कमाउँछु। त्यो सोच र मलाई पुगेको छैन यस कारणले कमाउँदैछु भन्ने सोच करिब करिब नर्क र स्वर्गको सोच जस्तै फरक हुन्। यो दुईटा अलग अलग सोच हुन्। सुन्दाखेरि एउटै लाग्छ, के गर्ने अब कार्यालय नगए चाहिँ तलब दिँदैनन्, तलब नदिए खान पाइँदैन, परिवार कसरी पाल्ने, यस कारणले काममा गएको छु भन्ने मान्छेले आफ्नो मनले काम गरे हुँदैन, बाध्यताले काम गरेको हुन्छ। होइन, मभित्र यत्रो सम्भावना छ, मसँग बुद्धि पनि छ, स्वास्थ्य पनि छ, विवेक पनि छ, यो प्रयोग गर्न म काम गरिरहेको छु भन्ने मान्छे निरन्तर उत्पादनशील हुन्छ, निरन्तर सृजनशील हुन्छ। अब होइन, अब के गर्ने, कक्षामा नगए, किताब लिएर पढे जस्तो नगरे, शिक्षकले मलाई मार्क्स कहाँ दिन्छन् र भन्ने सोच भएको विद्यार्थी शिक्षकको लागि पढिदिएको हुन्छ, आफ्नो लागि होइन। कि बाबुआमाको लागि पढ्छ कि शिक्षकको लागि पढ्छ। तर मैले त अध्ययन गर्छु किनभने मभित्र अध्ययनको सम्भावना छ भन्ने बुझ्यो यो विद्यार्थीले भने यो विद्यार्थीलाई केही अराउनु सिकाउनु पर्दैन, आफै गर्न थाल्छ। र यहाँ कार्यालय कार्यालयमा वर्तमान क्षणमा मन फर्किएका मान्छे भयो भने हाम्रो देश विश्व प्रतिस्पर्धामा उत्रिन 20 वर्ष लाग्ला ल, त्योभन्दा धेरै लाग्दैन। एक पिँढीले मेहनत गर्यो भने हामी पनि संसारको सबैभन्दा समृद्ध देशको श्रृङ्खलामा पुग्छौँ। परिवार पनि हाम्रो त्यस्तै हुन्छ। व्यक्तिगत जीवन स्वस्थ पनि हुन्छ। वर्तमान क्षणमा फर्केको व्यक्तिको अनावश्यक चिन्ता हुँदैन। अनावश्यक चिन्ता नभएपछि अनावश्यक रोग लाग्दा पनि लाग्दैन। चिन्ताको कारणले रोग लाग्ने हो। सबै रोगकी जननी हुन् चिन्ता, त्यहीँबाट जन्मिन्छन्, त्यहीँबाट सारा रोगहरू जन्मिन्छन्। त जीवनका मुख्य मुख्य समस्या सबै समाधान हुन्छन् र हामी एउटा नयाँ युगमा पदार्पण गर्छौँ। व्यक्ति एउटा नयाँ युगमा पदार्पण गर्छ, परिवार पनि नयाँ युगमा पदार्पण गर्छ, समाज पनि, हाम्रा संस्थाहरू पनि र देशले पनि नयाँ मुहार पाउँछ यदि हाम्रा मान्छेहरूले ध्यान गर्न थाले भने।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।